काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहज्यूले हिजोको दिनमा जनताहरूको बीचमा उहाँले भोट माग्न जाँदाखेरि काठमाडौँलाई म काठमाडौँ जस्तो बनाउँछु, काठमाडौँमा रहेका सडकहरूलाई म विस्तार गर्छु, काठमाडौँका फोहोर मैलाहरूलाई म व्यवस्थापन गर्छु भन्ने उहाँको भिजन थियो। जुन भिजनलाई विश्वास गरेर काठमाडौँ महानगरपालिकाभित्र रहेका सम्पूर्ण बासिन्दाहरूले अनि उहाँलाई साथ सपोर्ट गरिकन भोट दिएर जिताएका थिए। आज उहाँ मेयरको कुर्सीमा हुनुहुन्छ। उहाँले हिजोको दिनमा बोलेका सबै प्रतिबद्धताहरू आज पुरा गर्दै आउनुभएको छ। हरेक जनताहरूको मनमुटुमा, हरेक जनताहरूको ढुकढुकीमा, युवा पुस्तादेखि वृद्ध अवस्थासम्मको मनमुटुमा बस्न सफल भएका काठमाडौँका मेयर बालेन शाहज्यूलाई सैल्युट छ। साँच्चीकै उहाँले काठमाडौँमा रहेका सम्पूर्ण फोहोर मैला व्यवस्थापन कार्यदेखि लिएर अनि सडक विस्तारदेखि लिएर अनि अहिले त्यति मात्रै नभइकन हेर्नुहोस् त, काठमाडौँमा रहेका जति पनि यो ढलहरू छ, खोला नालाहरू छ, नदीहरू छ, ती सबै ठाउँहरूमा अनि उहाँले चाहिँ सरसफाइ अभियान तीव्र गतिमा सुचारू गर्दै आउनुभएको छ। अहिले तपाईँ देख्न सक्नुहुनेछ यो विष्णुमती नदीको किनार, जहाँ उहाँले डोजर लगाएर नदी सफा गर्ने उहाँको कार्य सुचारू भइसकेको छ। यो नदी सफा गर्ने काम उहाँको निरन्तर चलिरहन्छ, तपाईँ देख्न सक्नुहुनेछ। अहिले यस विष्णुमती नदीको किनारदेखि माथि मूलदेखि सफा गर्दै आएका यस डोजर अहिले स्वयम्भू र ठमेल जोड्ने शोभा भगवती पुलमा आइपुगेको छ र उहाँहरूको योजना बल्खुसम्म हुनेछ भन्ने हामीले जानकारी पाएका छन्। हिजोको दिनमा यस विष्णुमती नदी वरिपरि हिँडडुल गर्न पनि निकै अप्ठ्यारा गाह्रो परिस्थितिहरू थियो, जहाँ फोहोर मैला, दूषित दुर्गन्ध र वनजङ्गलहरू थियो। ल हेर्नुहोस् त, यो नदीलाई बग्न पनि कति सस्ती थियो होला। सम्पूर्ण फोहोर मैलाहरूले रोकिएका थिए, दबिएका थिए, जुन नदीको आकार, नदीको आकृति नै भताभुङ्ग भएका थिए। नदीले अहिले कहिले पनि आफ्नो गति लिन पाएको थिएन। जब बालेन शाहले डोजर लिएर दनननननननननननन यो नदी सफा गरिसकेपछि ल हेर्नुहोस् त, नदीमा रहेका पानी यस्तो मजाले बग्न पाएको छ। हेर्दाखेरि पनि ओहो, यो त साँच्चीकै विष्णुमती नदी रहेछ, त्यो पनि काठमाडौँ महानगरपालिकाभित्र रहेका नदी भनेर हामीले गर्वका साथ भन्न पाउँछौँ। साँच्चीकै अहिले यस नदी वरिपरि हिँडडुल गर्न पनि कति रमाइलो छ, कति आनन्द छ। हिजोको दिनमा जस्तो नाक छोपेर हिँड्नुपर्ने अवस्था भएको छैन। हेर्नुहोस्, निकै नै उहाँको तारिफ योग्य यो कार्य रहेको छ। उहाँलाई सम्पूर्ण देशवासीहरूले सहयोग गर्दै आउनुभएको छ र फेरि पनि सहयोग गर्नुपर्ने केही जरुरत देखिन्छ। जसरी यस नदी वरिपरि हिँडडुल गर्ने यात्रीहरू र बसोबास गर्ने बासिन्दाहरूले यस नदीमा कुनै पनि फोहोरहरू फालेको देखिएमा तपाईहरूले रोकछेक गर्न सक्नुहुनेछ र तपाईँ स्वयंले पनि नफालिदिनुहोला। उहाँले जसरी यस नदीलाई सरसफाइ गर्ने अभियान सुचारू गर्नुभयो, उहाँले यो एउटा नमुना तपाईँ हाम्रो लागि देखाउनु भएको हो। अब यो नदीलाई सफा राख्ने तपाईँ हाम्रो ठुलो कर्तव्य अनि ठुलो भूमिका रहेको छ। ल हेर्नुहोस्, अधिकांश व्यक्तिहरू म आफै स्वयं देखिन्छु, पानपराग खान्छ, खोल फ्यात्तै खोलामा फालिदिन्छ, गुटखा चुरोट खैनी खान्छ, खोलामा फोहोर फ्यात्तै फालिदिन्छ, पानी खान्छ, बोतल पनि खोलामै फालिदिन्छ, चाउचाउ खान्छ, खोल पनि खोलामै फालिदिन्छ। तपाईँको घरमा निस्केका फोहोर पनि प्लास्टिकमा पोको पारेर ल्याउनुहुन्छ र बाइकमा लिएर आएर पुलमा रोकेर तपाईँ नदीमा फाल्नुहुन्छ। ल हेर्नुहोस् त, सबै नागरिक नेपालको, अनि तपाईँ खोज्नुहुन्छ सफा सहर, सफा काठमाडौँ, तपाईँ आफै स्वयं फोहोर गर्दै हुनुहुन्छ अनि तपाईँ सफा खोजेर हुन्छ? जब तपाईँलाई सफा चाहिन्छ भने तपाईँ फोहोर पनि नगर्नुहोस्। तपाईँको घरमा निस्केको फोहोरलाई त सरकारले व्यवस्थापन गरेकै छ त। हरेक समय घर घरमा, टोल टोलमा गाडी छिर्ने ठाउँमा गाडी, गाडी नछिर्ने ठाउँमा रिक्सा।
त्यो पनि नछिरे बोरा बोकाएर पनि फोहोर उठाउने कर्मचारीहरू खटाउनु भएको छ। खै त? हेलो एन्ड नमस्ते, welcome back to my new channel Bray Entertainment. अहिले तपाईहरू हेर्दै हुनुहुन्छ ब्रे इन्टरटेनमेन्ट। यदि तपाईँ पहिलोचोटि यस ब्रे इन्टरटेनमेन्ट च्यानललाई खोल्दै हुनुहुन्छ भने कृपया तपाईले तल देख्नु हुँदैछ, तल भएको बेल आइकन बटनमा तपाईले लाइक गर्नुहोस्, सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको घन्टीलाई पनि तपाईले बजाइदिनुहोस्। आज हामी तपाईहरूको अगाडि लिएर आएका छौँ काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्रज्यूले उहाँले जुन अभियान सुचारू गर्नुभएको छ, जुन यस काठमाडौँ महानगरपालिकालाई उहाँले चाहिँ एकदमै प्रदूषण मुक्त अनि सिटी बनाउने उहाँको अभियानमा अनि उहाँले विभिन्न ठाउँ विभिन्न क्षेत्रहरूमा विभिन्न व्यक्तित्वहरूलाई खटाइकन उहाँले चाहिँ आफ्नो काम एकदमै तीव्र गतिमा गर्दै आउनुभएको छ, जसको कारण आज म तपाईँहरूलाई देखाउन गइरहेको छु यस काठमाडौँ महानगरपालिकाभित्र रहेका विष्णुमती नदीलाई अनि उहाँले आफ्नो डोजर लगाएर अनि माथि मूलदेखि तल बल्खुसम्म चाहिँ अनि उहाँले चाहिँ सरसफाइ गर्ने अभियान उहाँको सुचारू भएको छ र यस अभियानलाई उहाँले निरन्तर रूपमा सञ्चालनमा ल्याइराख्नु भएको छ। हिजोको दिनमा यस नदी वरिपरि हिडडुल गर्न कति मानिसहरूलाई समस्या भइरहेको थियो भने यस नदी किनारा वरिपरि बसोबास गर्ने स्थानीय बासिन्दालाई पनि यस नदीको दुर्गन्धले धेरै नै प्रदूषण फैलिरहेको थियो, जसले गर्दाखेरि विभिन्न नाना थरीका रोगहरू लाग्ने, गर्मी समयमा डेङ्गु जस्ता भयानक महामारीहरू लाग्ने समस्या भएको थियो भने अब बालेन्द्रज्यूले जुन मेयर बालेन्द्र शाहज्यूले जुन अभियान उहाँले सञ्चालनमा ल्याउनु भएको छ, उहाँको कार्यद्वारा चाहिँ यो वरिपरिका स्थानीयहरू पनि एकदमै खुसी भएका छन्, एकदमै सन्तुष्टि भएका छन्, जसको कारणले हिजोको दिनमा यो नदीको रूपै हराएको थियो। अहिले उहाँले चाहिँ जुन डोजर लगाएर नदी खोलिसकेपछि अहिले नदीको रूप एकदमै हेर्न लायकको छ। हिजोको दिनमा यो नदीभित्र जति पनि फोहोरहरू, विभिन्न प्रकारका वस्तुहरू, कुहिएका सडेगलेका वस्तुहरू फालिएको थियो, जसको कारणले दुर्गन्ध फैलिरहेको थियो भने आज ती दुर्गन्धहरू सबै हटिसकेका छन्। ल हेर्नुहोस् त, यहाँ वरिपरि कति राम्रो छ, कति आनन्द छ, हेर्नलाई कति सुन्दर छ। अब चाहिँ यो नदी नदी जस्तो देखिएको छ, नदीको क्षेत्र पनि फराकिलो देखिएको छ, एकदमै राम्रो भएको छ। अबको बाँकी प्रस्तुति तपाईँले भिडियो मार्फत हेर्नुहोला।
हेलो दाजु, नमस्ते। तपाईँलाई हाम्रो यस ब्रे इन्टरटेनमेन्ट च्यानलमा स्वागत छ।
धन्यवाद।
तपाईँको शुभ नाम?
मेरो नाम दीपक थापा।
दीपक थापाजी। अनि तपाईँ यस वरिपरि बस्दै आउनुभएको कति वर्ष हुनुभयो?
म यस ठाउँमा बस्दै आएको चाहिँ लगभग 20-25 वर्ष भइसक्यो।
त्यसो भए तपाईँलाई यो खोलाको वातावरण अवस्था र यो खोलाको सम्पूर्ण जानकारी तपाईँसँग हुनुपर्छ। अहिले बालेनले अनि यस विष्णुमती नदीलाई जुन डोजर लगाएर सरसफाइ गर्ने अभियान चलाउँदै हुनुहुन्छ, अनि उहाँको यस कार्यलाई तपाईँले कसरी लिनुभएको छ?
यो चाहिँ बालेनले गरेको काम चाहिँ एकदम सराहनीय छ। यो खोला सफा गर्ने कार्यक्रम पहिले हुनुपर्थ्यो, अहिले गरेकोमा धेरै राम्रो छ।
हजुर हजुर, यो खोला सरसफाइ हुनुभन्दा पहिला यो खोलाको अवस्था कस्तो थियो? खोला भन्दा नि नदी भनौँ। अहिले उहाँले यो जुन सरसफाइ कार्य सुचारू भइसकेपछि अनि यहाँको अवस्था कस्तो महसुस गर्नुभएको छ?
पहिलाको स्थितिमा खोला त धेरै राम्रो थियो। पहिला त यो खोलाभरि प्लास्टिक प्लास्टिक, खाली बोतल, दुनियाँभरि फोहोर, एकदम यो यहाँको कल कारखानाको फोहोर जति, गार्मेन्टको फोहोर जति खोलामा फाल्थ्यो।
हजुर
अहिले बालेन आएपछि चाहिँ खोलामा फोहोर फाल्न चाहिँ अलिक 100मा 90% कम भएको छ र तैपनि अलिअलि लुकीछिपी त फाल्छन् मान्छेहरूले।
हजुर हजुर, भनेपछि पहिला चाहिँ अब यस कार्यभन्दा अगाडि चाहिँ यो नदी चाहिँ एकदमै दूषित थियो र अहिले चाहिँ सफा भएको महसुस पाउनुभयो।
दूषित थियो। अहिले चाहिँ एकदम सफा, 100मा 90% चाहिँ सफा छ लगभग। यो अहिले बालेनले ठाउँ ठाउँमा यो माटो थुपारेर नदीलाई नै, नदी नै लगभग बाटोमा आउने, अब यस्तो घरहरू पनि टहराहरूमा पस्ने अनि त्यहाँलाई क्षति गर्ने भएको कारणले यो अहिले नदीको छेउछेउको माटो चाहिँ निकालेर क्लियर गर्ने हिसाबले चाहिँ राम्रो बनाएको छ।
हजुर, अब जस्तै कि हाम्रो अब यस काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहज्यूले चाहिँ जुन जनताको बिचमा एउटा सकारात्मक छवि बसाल्न सफल हुनुभएको छ, तपाईँलाई कस्तो लाग्छ कि उहाँले चाहिँ अब एकतर्फी सरसर्ती यस नदीलाई चाहिँ पूर्ण रूपमा सरसफाइ गर्यो र भोलिको दिनमा यस सरसफाइलाई निरन्तरता दिनको लागि चाहिँ उहाँले कस्तो खालको कदम र कस्तो खालको योजना चाहिँ सञ्चालनमा ल्याउन आवश्यक छ जस्तो लाग्छ तपाईँलाई?
अब यो चाहिँ नदीहरूमा चाहिँ अब यस्तो फोहोर फाल्न चाहिँ एकदम कडिकडाउ गर्नुपर्छ।
हजुर
लगभग यो फोहोर फाल्न चाहिँ एकदम कडिकडाउ गरिसकेपछि यो छेउछेउमा चाहिँ अझ महानगरपालिकाले साइनबोर्ड राखेर फोहोर फाल्न निषेध गरिएको छ भन्ने जतासुकै यो सूचना टाँस गरेर गऱ्यो भने चाहिँ नदीमा फोहोर फाल्न 100मा 90% कम हुन्छ।
हजुर,
त्यस कारणले चाहिँ एकदम सफा हुन्छ।
हुन्छ।
र यो जुन ढलको पानी बगिरहेको छ, ढलको पानी बग्न चाहिँ अब जुन यो दुईतिरको ढल हालेको छ त्यसको पानी चुहावट भएर हो कालो पानी बगेको।
हजुर,
त्यो पानी बग्न छोड्यो भने नदीमा चाहिँ लगभग सँगै पानी बग्छ, राम्रो हुन्छ वातावरण।
जसको कारणले गर्दाखेरि यस नदी वरिपरि रहेका स्थानीयलाई पनि एकदमै सहज हुने भयो र पैदल यात्रु गर्नेहरूलाई पनि एकदमै सहज हुने भयो नि त यहाँको रहे।
हो, ठिक हो।
हजुर, यहाँलाई धन्यवाद, तपाईँले आफ्नो अमूल्य समय दिएर अब तपाईँको आफ्नो विचारहरू अब हामीलाई हाम्रो यस च्यानल मार्फत प्रस्तुत गर्नुभएको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस्, यहाँलाई नै धन्यवाद।
के हेर्दै हुनुहुन्छ? बालेन, काठमाडौँका मेयर बालेनले चाहिँ विष्णुमती नदीलाई एकदमै राम्रो सफा बनाएको छ, जुन कुराले गर्दाखेरि तपाईँलाई कस्तो महसुस भइरहेछ त अहिले? हो, सफा भएको छ नि त पहिलाभन्दा, वरिपरि हेर्नलाई पनि धेरै आनन्द छ है। ल हेर्नुहोस्, काठमाडौँका मेयर बालेन शाहज्यूले उहाँको नेतृत्वमा उहाँको कार्यकालीन अवस्थामा उहाँले जुन प्रकारको यस नदीलाई पनि सफा राख्नुपर्छ भन्ने अभियानलाई उहाँले सुचारू गर्नुभएको छ, साँच्चै नै एकदमै उदाहरणीय बनेको छ। योभन्दा पहिला यो नदीको अवस्था कस्तो थियो त्यो सम्पूर्ण नेपाली जनतालाई थाहा छ र अहिले उहाँको सरसफाइपछि यो नदीले कुन रूप लिएको छ भन्ने कुरा पनि प्रत्यक्ष तपाईँ हाम्रो आँखा अगाडि नै रहेको छ। उहाँको यस कार्य निरन्तर चलि नै रहन्छ। जसरी बालेन शाहज्यूले अनि यस विष्णुमती नदीलाई सरसफाइ गर्ने अभियान सुचारू गर्दै गर्दाखेरि यस नदीमा विस्थापित भएका जति पनि फोहोरजन्य पदार्थहरूलाई चाहिँ यहाँका स्थानीय वासीहरूले यहाँ वरिपरि बसोबास गर्दै आउनुभएका स्थानीयहरूले चाहिँ अनि अझ थप उहाँहरूको सहयोग रहेको छ। यस वरिपरि रहेका विभिन्न फोहोरहरूलाई उहाँहरूले सङ्कलन गरेर व्यवस्थापन गर्ने कार्य अनि उहाँहरूद्वारा भइरहेको छ। यस अर्थमा हामीले यो कुरा बुझ्न सकिन्छ कि अझ यस विष्णुमती नदीलाई चाहिँ सबै स्थानीय बासिन्दाको पनि त्यत्तिकै अनि माया अनि ममता र स्नेह जागेको छ। उहाँहरूले चाहिँ यहाँ वरिपरि रहेका पुनः प्रयोगमा ल्याउन सक्ने वस्तुहरूलाई चाहिँ अनि उहाँहरूले सङ्कलन गरेर यसको व्यवस्थापन कार्य अनि उहाँहरूले गर्दै आउनुभएको छ। अनि उहाँहरूलाई चाहिँ विशेष धन्यवाद। तपाईहरू हेर्न सक्नुहुनेछ साँच्चीकै विष्णुमती नदी हिजोको दिनसम्म एक हिसाबले बोझले दबिएको जस्तो एकदमै कठिन अवस्थामा भोगिरहेको थियो भने र यो सरसफाइपछि अनि यस विष्णुमती नदीले एउटा नयाँ रूप लिनेछ। उहाँ स्वतन्त्र भएर अनि आफ्नो गतिमा अनि बग्न पाउनेछ। कुनै पनि फोहोर दूषित पदार्थहरूले अनि यस नदीलाई रोकछेक गर्ने छैन। उहाँले यस नदीलाई यसरी खोल्दै हुनुहुन्छ। पहिला जुन नदीले वरिपरि थुपारेर रहेको फोहोरहरूलाई अनि उहाँले सफाइ गरेर नदीलाई चाहिँ फराकिलो सफा अनि बनाएको छ, जसले गर्दाखेरि यस नदीलाई हेर्नमा पनि त्यत्तिकै राम्रो र यस नदी बग्नमा पनि त्यति सरल र सहज भएको अनि हामीले देख्न पाउँछौँ। उहाँहरूले चाहिँ सफाइ गर्ने चाहिँ यस्ता यस्ता फोहोरको डङ्गुरहरूलाई चाहिँ सफाइ गर्दै आउनुभएको छ। यहाँ वरिपरि रहेका हेर्नुहोस् त, यो फोहोरको कारणले नदीलाई कति अवरोध पुर्याएका छन् अनि यस फोहोरको कारणले वरिपरि जति पनि ढिस्कोहरू रहेको कारणले चाहिँ फोहोरहरू यतै अड्केर नदीलाई असहज भएको छ। तपाईँ हेर्न सक्नुहुनेछ बालेनको यस अभियानमा तपाईँको विचार कस्तो रहेको छ? के तपाईँलाई लाग्छ कि बालेनले यो काम निरन्तरता दिइरहोस् र तपाईँको साथ सपोर्ट उहाँलाई के कस्तो रहेको छ? यदि तपाईँ हामी सबैले यस विष्णुमती नदीलाई यसरी नै निरन्तरता रूपमा जोगाएर ल्याउने हो भने तपाईँ हामी एउटा सचेत नागरिक हुन जरुरी छ, जसको कारणले गर्दाखेरि यस नदी सधैँभरि यसरी नै सफा रहनेछ। जसको लागि तपाईँ सम्पूर्ण यस नदी वरिपरि रहेका बासिन्दाहरूले चाहिँ यस नदीमा कुनै पनि फोहोरजन्य पदार्थहरू फाल्न भएन। तपाईँको घरमा निस्केको फोहोरहरूलाई तपाईँले आफैले व्यवस्थापन गर्न जरुरी छ। कुहिने नकुहिने, त्यसलाई फेरि प्रयोगमा ल्याउन सकिने र नष्ट गर्न सकिने जस्ता फोहोरहरूलाई तपाईँले अलग अलग भाँडामा सङ्कलन गरेर राख्नुभयो भने हरेक दिन तपाईँको घरको दैलोमा नगरपालिकाले आफ्नो गाडी लिएर अनि तपाईँको फोहोरहरू उठाएर सही ठाउँमा, निश्चित ठाउँमा लगेर तपाईँको फोहोरको व्यवस्थापन गर्नेछ। जसको लागि तपाईँ सम्पूर्ण नागरिकलाई यो कुरा तपाईँ सबै स्वयं आफैले चाहिँ प्रयोगमा ल्याउन सक्नुपर्नेछ र तपाईँ सबैले त्यही बानी बसाल्नु भयो भने साँच्चीकै यस काठमाडौँ सहरलाई चाहिँ एकदमै सुन्दर हराभरा सहर हुनेछ र बन्नेछ हाम्रै पालामा। हजुर, आजको हाम्रो यस श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? जसरी मेयर बालेन्द्रज्यूको जुन उहाँको आफ्नो अभियान, आफ्नो भिजन उहाँले सुचारू गर्नुभएको छ, त्यसै गरी जुन उहाँले एउटा आफ्नो अभियान स्वरूप उहाँले जुन कार्य सञ्चालन गर्नुभएको छ, थलानी गर्नुभएको छ, यसलाई निरन्तरता दिनको लागि तपाईँ हाम्रो पनि एकदमै ठुलो भूमिका अनि तपाईँ हाम्रो पनि एकदमै ठुलो जिम्मेवार र कर्तव्य अनि दायित्व रहेको छ। तपाईँ जुन नदी वरिपरि बस्दै आउनुभएको छ, यस सहरमा तपाईँ हुनुहुन्छ भने तपाईँले जथाभावी फोहोरहरू नफालिदिनु होला, जसले गर्दाखेरि यो नदीलाई सधैँभरि हामीले स्वच्छ सफा राख्नु तपाईँ हाम्रो यो नागरिकको पनि भूमिका उत्तिकै निर्वाह हुन्छ। हामीले नागरिकले मन लाग्दै जथाभावी फोहोरहरू फालिराखेका छौँ अनि दोष हामी सरकारलाई लगाउने गर्दछौँ। सरकारलाई किन दोष लगाउने? अरे बाबा, सरकारले त एउटा बाटो देखाइदिने हो, एउटा नीति नियम बनाइदिने हो, एउटा सिस्टम बसालिदिने हो। बाँकी पालना गर्ने, यस नदी वरिपरिका क्षेत्रलाई संरक्षण गर्ने, जगेर्ना गर्ने, सरसफाइ गर्ने, सरसफाइ राख्ने भन्ने तपाईँ हाम्रो ठुलो भूमिका रहन्छ। त्यसैले म यहाँहरूलाई एउटा के सल्लाह दिन चाहन्छु भने, यदि तपाईँको घरमा निस्किएका फोहोरहरूलाई तपाईँले सही तरिकाले व्यवस्थापन गर्नुहोस्। कुहिने चिजहरूलाई एउटा भाँडामा छुट्टै ठाउँमा तपाईँले राख्नुहोस्, नकुहिने चिजहरूलाई छुट्टै ठाउँमा राख्नुहोस्। म तपाईँहरूलाई तिनवटा कुरा दिन चाहन्छु। सबैको हरेकको घरमा निस्किएका, हरेक दिन निस्किएका फोहोर मैला भनेको एउटा तपाईँले रिड्युस गर्न सक्नुहुन्छ, एउटा तपाईँले रियुज गर्न सक्नुहुन्छ, एउटा तपाईँले रिसाइकल गर्न सक्नुहुन्छ। यी तिनवटा कुराहरूलाई तपाईँले ध्यान दिएर फोहोर व्यवस्थापनमा तपाईँ सबैजना नागरिक सचेत रहनुहोला। आजको यस सन्दर्भ यहाँहरूलाई पक्कै पनि सन्देशमूलक रह्यो होला। यहाँहरूलाई जानकारीको लागि मैले जुन यो श्रृङ्खला बनाएको छु, पक्कै पनि यतिन्जेलसम्म तपाईँले हेरिराख्नु भएको छ भने तपाईँ सम्पूर्णलाई धन्यवाद। यस्तै यस्तै भिडियोहरू तपाईँ हेर्न चाहनुहुन्छ भने हाम्रो यस ब्रे इन्टरटेनमेन्ट च्यानललाई तपाईँले लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। हस् त, धन्यवाद। See you next time. Bye bye.